पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
नमस्कार सबै मित्रहरू, नमस्ते, धन्यवाद।
स्वागत छ।
तिमी अहिलेबाट यस्तो छौ भने पछि बिगेर चाहिँ कस्तो हुन्छौ? झन् मेरो त केटाहरू त्यत्रो फ्यान छन्।
के रे? केटा फ्यानहरू रे?
अनि यति राम्रो केटीको हुँदैन त नि।
सरकारले 20,000 पैसा दिए, तपाईँको 20 दिन आन्दोलन भएको 20 दिनपछि बल्ल 20,000 पैसा दियो। आशिका तामाङले त सबैजनासँग उ गरेर रिक्वेस्ट गरेर 50,000देखि 1 लाखसम्म दिएको मैले। कता
तपाईँले अहिलेसम्म कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि त सबैलाई पुग्नेलाई दिएको।
सबैलाई पुग्ने पैसा दिनुभयो?
सबैलाई।
त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
मेरो त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन। कतिजना थियो र? 3जना। अनि त्यो त धेरै त भन्न मिल्दैन होला नि त।
मेरो बुढी एकदमै राम्रो हो, सबैलाई आफ्नो बुढी राम्रो लाग्छ नि त हैन? अनि एउटा पोइन्टसम्म लाग्छ होला क्या,
अनि त्यसपछि अर्काको बुढी राम्रो लाग्न थाल्छ।
बिहान उठ्न साथ के गर्नुहुन्छ अरे? ब्रस गर्छु भन्न। बिहान उठ्ने बित्तिकै म आँखा खोल्छु।
यो फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको होला होइन भन्नु, कसले लिन्छ र ए यस्तो परेको।
मोमो खाइरह हो?
फर्सी खाएको देखिँदैन मोमो खाएको?
यहाँबाट नेपाल फर्किने बित्तिकै एक दिनको ग्यापमा म फेरि युके जाँदैछु। मिस युके नेपाल पनि कोरियोग्राफ गर्दैछु यसपालिको 2016को। सो भ्रमण गर्न रमाइलो लाग्छ पहिलादेखि। मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँको।
जीवनमा गर्नै पर्ने काम त्यही सबैले ए जीवनमा एकचोटि बच्चा पाउनै पर्छ होला नि।
के बोले? के बोले?
केटाले होइन,
केटाले पाउनुपर्छ नि। त्यही त हो नि, सबैजना फादर मदर हुनुपर्छ।
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ,
के बोले? के बोले?
सायद a lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि।
सन्जोग कोइरालाको जीवनबाट हट्नुपर्ने कुनै एकजना व्यक्तिको नाम बताउनुहोस्।
उत्सव रसाइली।
वान फाइन डे यत्तिकै ऱ्यान्डमली है, we never discussed कि आयुष एन्ड मी कि ओके अब हामी प्लानिङ गरौँ यो इयर बच्चा पाउने, यो थिएन के पनि होइन। सो मैले यत्तिकै एक दिन आयुषलाई के भन्यो भने हेर अब यो कोभिडको भ्याक्सिन त संसारमै कहिले आउने हो नि, नेपालमा झन् कहिले कहिले होइन। सो I feel like यो कोभिड अलिकति तन्किन्छ होइन बेबी, हानिदिउँ
हानिदिउँ।
अझ गरौँ न, हामी खेलौँ। मेरो भन्दिनँ फेभरेट पोजिसन।
पूछा किसी ने? पूछा किसी ने?
यस्तो क्वेसन आयो भने तपाईँ कसरी ट्याकल गर्नुहुन्छ?
यसरी नै गर्छु अब।
जस्तै कसरी?
यसरी नै।
क्या? ये क्या बक रहे हो?
Sex.
Very important, much needed. म जान्छु ल, मेरो टाइम भयो अरे।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको।
मैले तपाईँले गाउनु भन्नुभयो, मैले गाएको। मलाई आफ्नो स्वर राम्रो छ म गाउँछु भनेर गाएको होइन नि त।
किनभने गायिकाहरूले छ नि गाउँदाखेरि राम्रो सुमधुर स्वर हुनु पर्यो नि।
म गायिका होइन नि त।
तपाईँ नायिका
एउटा नायिका भएपछि पर्फेक्ट हुनु पर्छ सबै कुरामा, तर सर्वगुण सम्पन्न कोही पनि हुँदैन।
स्वर पनि राम्रो भयो भने झन् राम्रो।
त्यसो भए त गायिका बन्दा भइहाल्यो नि, नायिका बन्नै परेन।
बी फाप्छ होइन, तर यो बी फाप्दैन, फाप्दैन।
नायिकासँग नि यो त मेरो बहिनी हो, सो अल टाइम मेरो फेभरेट बहिनी हो होइन, पूजा शर्मालाई।
यो त सब भन्ने कुरा।
खत्तम।
ए के हो यो?
प्याड। प्याड होइन, कस्तो खालको प्याड हो यो? कसरी लाउने? खै कसरी लाउने? कस्तो लाज नभएको केटी रहेछ, यत्रो मान्छेको अगाडि प्याड रे।
यो अन छ भनेको रातो छैन है, अन बत्ती बलेको देखेन मैले।
Women.
यो चाहिँ हाल है तिमीहरूले।
Sex or food? Food while having sex.
What? Oh, I love that.
Okay.
Oh, I love that.
Okay.
अनि एउटा चाहिँ एकदमै फनी रुमर भनेको चाहिँ अनमोल मेड मी प्रेग्नेन्ट भनेर त्यस्तो थियो कि। अनमोल मेड मी प्रेग्नेन्ट भनेर त्यस्तो थियो कि। Like what? Why? किन के? त्यति बेला चाहिँ किन, कहाँबाट, कसरी?
अब अर्को सन्तान कहिले जन्माउने?
अर्को सन्तान प्लान गर्ने बेलामा तपाईँलाई फोन गरेर ब्रेकिङ न्युज दिन्छु म।
राजनीतिक ब्याकग्राउन्ड भएको व्यक्तिसँग तपाईँको विवाह हुन्छ हुँदैन? सम्भावना छैन। जनता जान्न चाहन्छ नि।
तपाईँले बिहाको बारेमा प्रश्न गर्ने कुनै अधिकारै छैन मलाई, किनभने यो एब्युज हो, मेरो आफ्नै इच्छा हो, मलाई कहिले गर्न
किनभने पहिलो विवाहबाट तपाईँ सम्बन्ध विच्छेद गरेर दोस्रो विवाहको तयारी
तपाईँले मिटु अभियान सुनिरहनु होला, don't abuse women. You are abusing me.
होइन,
No, I can go to the me अभियान फेरि। You just point to be noted.
दिदी जहिले सुके के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त, जाउँ भने जाने ठाउँ कतै छैन पुटली।
पहिला जाने नि दिदी।
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
तपाईँ चलचित्रमा आइसकेपछि परिवारलाई कसरी साथ दिनुभएको छ, सहयोग गर्नु भएको छ?
एकदमै मैले सकेसम्म दिइरहेको छु।
छोराछोरीको कतिको याद आउँछ तपाईँलाई?
धेरै नै आउँछ एउटा आमा भएपछि।
समय म्यानेज गर्न सक्नु भएको छ छोराछोरीलाई?
सकेसम्म दिइरहेको छु।
तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ घरमा?
यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने के भन्नुहुन्छ?
नो।
नो।
ल को हुन्छ त?
हजुर सिजन 1 मा आउनुभयो फर्स्ट एपिसोडमा हैन? सिजन 1 र सिजन 2 मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खबर त सबै ठिकै छ, उस्तै छ। अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि कपाल।
फेरि बादशाहीमा आउँदा र अभिनय गर्दाको त्यो अनुभव बताइदिनु कस्तो हुँदो रहेछ?
I think अभिनय भनेको अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे पनि भनेको अभिनय नै हो होइन, त्यो मुभीमा गरे पनि चलचित्रमा गरे।
मैले तपाईँ इन्स्टा चलाउनुहुन्छ, अनि तपाईँ फेसबुक पनि चलाउनुहुन्छ होइन?
दुई औँलाले म सबै कुरा चलाउँछु।
नारीले अलिकति अगाडि अग्रसर भएर प्ले गर्छ जस्तो लाग्छ कि हरेक चिजलाई, र पुरुषले भन्दा राम्रो निभाउँछ जस्तो लाग्छ कि नारीले। केटाहरूको अहिले इभन चिल्ड्रेन्सहरूमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त।
दिमाग चलाएको हो नि त।
क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन होइन। एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
औँला चलाउनु भन्दा धेरै बेटर हो कि।
Are you comedy me?
Wake up to reality.
तपाईँको यो अमेरिका कति पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस
युके, युएस
यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
महिलाको त्यो कुन अङ्ग हो जुन हामी खान्छौँ?
हामी खान्छौँ। दिमाग।
नारीको समाजमा सम्मान हुनुपर्छ, आधार हुनुपर्छ र घरमा यदि नारीको सम्मान भयो भने त्यो घरमा कहिले सुखी हुँदैन भन्ने पक्षको मान्छे। तर सुन्नुहोस् न, पब्लिकले के खोजिरहेको छ ज्योति मगरसँग? मतलब पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषि मलाई चाहिँ जनता जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्। अनि मैले
अब त्यो त यस्तो हो नि त ऋषिजी, यो सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु होइन। अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सोध्नु मिल्दैन नि त।